सर्वप्रथम ख्वप अस्पताल परिवारलाई यो नयाँ पाइला, सेवाको नयाँ आयाम, यसको निम्ति म हार्दिक बधाई र सफलताको कामना गर्दछु। र हामीले यो ख्वप अस्पताललाई जनताले नजिकबाट हेर्दैछ र यसको प्रगति दिनानुदिन बढ्दै गएको प्रति नगरवासीहरू र सेवाग्राहीहरू हर्षित छन् र त्यस अर्थमा पनि ख्वप अस्पताल परिवार अत्यन्त आभारको पात्र हो। र 2072 सालदेखि 2082 सालसम्मको मात्र हामीले कुराकानी गर्ने हो भने पनि 72 सालको वैशाख 12 गते भूकम्प गयो र त्यतिखेरको यो ख्वप अस्पतालको परिसर, अन्यत्रको कुराकानी नगरौँला यतिखेर, त्यतिखेरको यो परिसर र यसले दिएको सेवा र यसले दिएको उपचार र यसले दिएको सहयोग आज पनि हामी स्मरण गर्दछौँ। र त्यतिखेर ख्वप अस्पतालले सक्रियतापूर्वक जनताको, त्यतिखेरको आहत जनताको सेवा राम्ररी गर्यो, सफलतापूर्वक गर्यो। र त्यस पश्चात त्यतिखेर नै 72 सालमै अघि यहाँ प्रसङ्ग उठ्यो क्युबाली मेडिकल सिस्टमको विषयमा र क्युबाली मेडिकल टिम, क्युबाली मेडिकल ब्रिगेड यही अस्पतालमा बस्यो र सेवा दियो। 49 जना क्युबाली मेडिकल टिम त्यतिखेर आएको थियो र अत्यन्त प्रभावकारी सेवा दिएको र क्युबाली मेडिकल टिमका सदस्यहरूको बिहेभियरदेखि लिएर सेवादेखि लिएर ती सम्पूर्ण कुराहरूप्रति यहाँका जनता अत्यन्त सन्तुष्ट भएको र खुसी व्यक्त गरेको हामीले अझै पनि स्मरण गर्न आवश्यक छ। र सँगसँगै ख्वप अस्पतालले त्यतिखेर राम्ररी काम गर्यो र त्यो पनि आज उल्लेखनीय छ। र तत्पश्चात कोभिड आयो करिब करिब 5-6 वर्षपछि, र यो म 5-5 वर्षको ड्युरेसनको कुरा गर्दैछु। कोभिडमा ख्वप अस्पतालले जुन भूमिका निर्वाह गर्यो, अहिले पनि जनता त्यो सेवाको मूल्याङ्कन गर्दछन्, स्मरण गर्दछन् र आभार प्रकट गर्दछन्। र जीवन फर्केर फेरि पनि जीवन पाएकोमा अझै पनि कतिपय नगरवासीहरू, दाजुभाइ दिदीबहिनीहरू ख्वप अस्पतालप्रति अझै पनि विश्वासका साथ हेर्दैछन्। त्यो हाम्रो एक खालको सम्पत्ति हो, त्यो एक खालको विश्वास हो। र यसरी 72 सालको विश्वास, त्यसपछि 78 सालको विश्वास र त्यसरी नै अहिले 82 सालमा हामी छौँ। करिब यो 5-5 वर्षमा यो हाम्रो अस्पतालले एउटा फड्को मार्दैछ र अहिले एउटा यो नयाँ जुन आयाम, नयाँ एउटा पाइला छ, त्यो आफैमा पनि एउटा एक खालको अचिभमेन्ट हो र एउटा उपलब्धि हो। र यसरी अब मलाई जहाँसम्म लाग्छ यो 10 वर्षको कुरालाई फर्केर हेर्दा हामीले जुन देख्दैछौँ, पाउँदैछौँ, भोग्दैछौँ, अनुभव गर्दैछौँ, अब हामीलाई अगाडि बढ्नलाई यसरी दशक कुर्न नपर्ला भन्ने लाग्दछ। अब हामी हिजोको स्पिडभन्दा पनि अब हिजो एक दशकमा हासिल भएका उपलब्धिहरू अब एक एक वर्षमा हासिल गर्दै अगाडि बढ्दै जान सक्दछौँ भन्ने विश्वास नगरवासीहरूमा र दाजुभाइ दिदीबहिनीहरूमा पलाएको, सेवाग्राहीहरूमा त्यो विश्वास पलाएको पनि त्यो आफैमा पनि एउटा उपलब्धि हो, सकारात्मक पक्ष हो। र यसरी बसिरहँदा मलाई याद आयो, एउटा पुस्ताले यहाँको स्वास्थ्यमा आमूल परिवर्तनको निम्ति अथवा अगाडि बढ्नको निम्ति सङ्घर्ष गर्यो, एउटा अग्रज पुस्ताले। र त्यतिखेरको मलाई याद छ, नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घको त्यतिखेरको गतिविधि र नारा एउटा के हुन्थ्यो भने भक्तपुर अस्पताललाई मसान घाट बनाउन पाइँदैन। हेर्नुहोस् त, एउटा पुस्ताले त्यसरी सङ्घर्ष गर्यो र त्यसरी सार्वजनिक सम्पत्ति अथवा भनौँ सरकारको सम्पत्ति, सरकारद्वारा सञ्चालित अस्पताललाई साँचो अर्थमा सेवा प्रवाह गर्ने र जनताको स्वास्थ्य जगेर्ना गर्ने र ज्यान जोगाउनु पर्छ त्यो अस्पतालले भनेर सङ्घर्ष गर्यो र स्वास्थ्य क्षेत्रमा अगाडि बढ्नुपर्छ भन्ने सन्देश फैलायो र यो मृतले भक्तपुरका जनताले सङ्घर्षलाई अगाडि बढायो। र त्यसै गरी यो ख्वप अस्पताल पनि त्यही सङ्घर्षका पाइलाहरू चरण चरण पार गर्दै गर्दै यहाँसम्म पुगेको हो। र सिटी स्क्यान एउटा त्यो एक हिसाबले भनौँ एउटा मसिन, त्यो एउटा हासिल गर्न समेत एउटा एक खालको सङ्घर्ष, लामो खालको सङ्घर्ष गर्नु परेको त्यो कथा कुनै दिन लेखिएला, कुनै दिन फेरि हामी त्यसको विषयमा छलफल गरौँला। यसरी हामी पाइला पाइला गर्दै अगाडि बढ्दैछौँ र यसमा अन्तिममा पनि एउटै वाक्यमा भन्नुपर्दा जनताको निस्वार्थपूर्वक, इमान्दारीपूर्वक सेवा गर भन्ने गर्ने जुन एउटा प्रतिबद्धता छ, सोच छ, भिजन छ, त्यस बमोजिम नै खोप अस्पताल अगाडि बढ्दैछ। त्यो अर्को सकारात्मक विषय हो। र अर्को अत्यन्त महत्त्वपूर्ण विषय के हो भने कुनै पनि काम के काम बन्यो भन्दा पनि त्यो काम कहिले भयो, कहिले बन्यो भन्ने कुराले पनि अर्थ राख्दछ। र अहिले कतिपय हाम्रा मित्रहरू के भन्दछन् भने जो फेसबुकमा, सामाजिक सञ्जालमा जो एक हिसाबले भनौँ अभ्यस्त हुनुहुन्छ या छन्, ती साथीहरू के भन्दछन् भने विशेष गरेर उपत्यका र उपत्यका बाहिरका साथीहरू के हो, एकतिरबाट सधैँ निराशाका कुरा, कुण्ठाका कुरा, एकदमै भद्रगोल अस्तव्यस्तताका कुरा, खराबै खराब कुरा, नकारात्मक कुराहरू, खबरहरूको फ्लो बाढी आइरहेको हामी पाउँछौँ। तर भक्तपुर सानो छ, त्यो ठाउँबाट सधैँ एक खालको सकारात्मकता, एक खालको सकारात्मक सन्देश, एक खालको आशा, एक खालको विश्वास, त्यो खालको मेसेजहरू हामी पाउँछौँ। भक्तपुरका केही साथीहरूको फेसबुकहरूबाट, सामाजिक सञ्जालबाट त्यो खालको हामी सन्देशहरू पाउँछौँ। यसो खोली हेर्दा कहिले यो भएको, कहिले त्यो भएको, कहिले कलेजमा यो गतिविधि भएको, कहिले स्कुलमा त्यो गतिविधि भएको, कहिले कलेज अथवा अस्पतालमा भएको, अथवा भनौँ स्वास्थ्य शिविरहरू भएको, र त्यसरी एक खालको भनौँ जीवन, नयाँ जीवनको निम्ति, जनताको जीवनको निम्ति, सेवाको निम्ति त्यस्ता खालका खबरहरू छापिन्छन्, आउँछन्, अथवा त्यो खालको मेसेज फ्लो हुन्छ। तर अन्यत्रबाट यो किन आउन सकेन, त्यो खालको खुल्दुली, त्यो खालको चासो, त्यो खालको प्रश्न पनि, सवाल पनि यतिखेर आइरहेको हामी देख्दछौँ। दाबी त सबैले प्रजातन्त्रवादी, जनताका सेवक, देशभक्त हौँ भनेर नै सबैले दाबी गर्दछन्, तर तिनीहरूले जनताको पक्षमा, देशको पक्षमा सिन्को भाँच्न सकिरहेको अवस्था छैन। तर यही नै घडी हो, यही नै परिवेश र परिस्थिति हो, तर यहाँबाट, यो ठाउँबाट, नेपालको यो ठाउँबाट कसरी त्यो खालको सेवाका कुराहरू, उत्साहका कुराहरू, जाँगरका कुराहरू कसरी आइरहन सम्भव भयो भनेर त्यो खालको खुल्दुली पनि यतिखेर आइरहेको पनि हामी पाइरहेका छौँ। र यो एक खालको सकारात्मक विषय भयो र यसलाई क्यारी अन गर्नुपर्ने अथवा भनौँ यसलाई कसरी निरन्तरता दिने र देशवासीहरूलाई नै एक खालको उत्साह कसरी प्रदान गर्ने भन्ने यो अहिले एक हिसाबले अवसर पनि हो, चुनौती पनि हो। साथसाथै अहिले भक्तपुर हेल्थको एउटा हब बन्दैछ भन्ने जुन एउटा सन्देश जाँदैछ र एउटा क्वालिटी हेल्थ सर्भिसको निम्ति भक्तपुरले जुन इज्जत कमाउँदैछ र यसलाई अझै क्यास गर्दै अझ अगाडि बढ्न सक्यो भने र खोप अस्पतालले त्यसलाई लिड गर्न सक्यो भने जनतामा, देशवासीहरूमा, यो प्रदेशमा मात्र होइन सिङ्गो देशमा नै एक खालको आशा अझै पनि मुखरित भएर एक खालको त्यो आशा बलियो भएर अगाडि बढ्नेछ। त्यसको निम्ति पनि हामी सबैले मनमा राखौँ। हामीले ती दुर्दिनहरू पनि बेहोर्यौँ कोभिडमा, जुन बेलामा मेडिकल इक्विपमेन्ट्स मात्र होइन, सामान्य एउटा मास्कको अभावमा समेत हामीले अत्यन्त कठिन जीवन भोग्यौँ, झेल्यौँ र ती दिनहरूलाई पनि साक्षी राख्दै अहिले एक खालको उन्नत स्थितिमा एउटा प्रविधिको क्षेत्रमा हामी पाइला चाल्दै गर्दा ससाना कुराहरूमा पनि हामीले ध्यान दिँदै जान सकेको खण्डमा भोलि हुने सम्भावित त्यस्ता घटना दुर्घटनाहरू, प्रकोप, प्राकृतिक प्रकोपहरू जुन हामी अन्दाज अनुमान गर्न सक्दैनौँ, त्यतिखेरको निम्ति पनि हामीले शक्ति सञ्चय गर्दै तयारी गर्दै जान आवश्यक छ भन्ने लाग्दछ। अन्तिममा पुनः एकपटक खोप अस्पताल र यसको नेतृत्व गरिरहने यहाँको टिम र भक्तपुर नगरपालिका, यो सबैले जनताको स्वास्थ्यलाई जसरी प्राथमिकतामा राखेर काम गर्दैछ, यो ठुलो, यो अहिलेको आधुनिक जमानामा कुनै धर्म भन्ने चिज छ भने मेरो विचारमा त्यो धर्म यही नै हो। यसको निम्ति पनि भक्तपुर नगरपालिका र खोप अस्पताललाई अझै पनि धेरै धेरै शुभकामना दिँदै आगामी यस्तै खबरहरू हरेक दिन, हरेक हप्ता र हरेक महिना नयाँ नयाँ खबरहरू, नयाँ नयाँ उपलब्धि र जनताको जीवन जोगाएको मात्र होइन, जनताको जीवनमा अझै एक हिसाबले भनौँ सौन्दर्य थपेको समेत सन्देशहरू प्रवाह गर्न सकोस् भन्ने शुभेच्छा र शुभकामना व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।